राजनीतिमा उनी प्रधानमन्त्रीसम्म बने, साहित्यमा भने अराजकतावादको सम्राट। आफ्नै मातृभूमिको माटोको जय गाउँदै आफ्ना अनुयायीलाई भन्न सिकाए जय नेपाल। उनी अर्थात् राजनीतिका बीपी र साहित्यका विश्वेश्वर प्रसाद कोइराला। नेपालको राजनीति र साहित्यमा धेरै अर्थमा सम्झिने गरिएका यी पात्र मात्र 19 महिना यो मुलुकको प्रधानमन्त्री बने। तर जति गरे त्यति नै उनको परिचय र क्षमताका लागि काफी बन्यो। नेपालको उचाइ मात्र उनले चुल्याएनन्, विदेशीहरूले सम्मान गरेर हेर्ने मुलुक नेपाललाई बनाए। इजरायललाई दिएको राष्ट्रको मान्यता होस् या चीनलाई सुरक्षा परिषदको स्थायी सदस्य बनाउनु पर्ने प्रस्ताव होस्, बीपीको भूमिका कतै पनि चान्चुने रहेन। भारत र चीनलाई समदूरीमा राखेर कूटनीतिक चातुर्यता प्रदर्शन गरेका बीपीले अधिनायकवादलाई भने आफ्नो साहित्यमा पनि स्वीकार गरेनन्। मानिस ब्रेडले होइन ब्रेनले सञ्चालित हुन्छ भन्ने अभिव्यक्ति दिएपछि विश्वका धेरै कम्युनिस्ट शक्ति मुलुकहरू बीपीप्रति नराम्ररी चिडिएका थिए। प्रजातान्त्रिक समाजवाद जतिकै गुनिलो थियो उनले लिएको मेलमिलापको नीति, जो अहिले पनि यो मुलुकका लागि सान्दर्भिक मान्ने गरिन्छ। तर मुलुकका धेरै परिदृश्य फेरिँदै गर्दा उनले लिएको नीति काङ्ग्रेसभित्र नै खोज्नुपर्ने अवस्थामा पुगेको छ।
मुलुकका पहिलो जननिर्वाचित प्रधानमन्त्री बनेका बीपी कोइरालाले नेपालको जनजीवनलाई आधार मानेर प्रजातान्त्रिक समाजवादको सूत्रपात गरे। जग्गा जोत्नेको हुनुपर्ने मान्यता राख्दै भूमि सुधार कार्यक्रम लागू गराए। मुलुकको आर्थिक विकासमा उनको भूमि सुधार नीति सहायक सिद्ध बन्दा उनी अर्थतन्त्रको विकासमा भने कम्युनिजम अर्थात् कार्ल मार्क्ससँग नजिक देखिए। समाजवाद भनेको गरिबीको वितरण नभई उत्पादनको न्यायोचित वितरण भन्ने मान्यता पालेका बीपी राजनीति गरुन्जेल जहिले पनि आर्थिक अभावबाट भने पीडित बने। उनले लिएको मेलमिलापको नीतिलाई अहिले नेपाली कंग्रेसले राजतन्त्रबाट हटाएर कम्युनिस्टतिर लगेर जोडेको छ। उनको पालामा गरिब र किसानले कमाउने राजनीति गर भन्ने मान्यता स्थापित थियो, तर अहिले कंग्रेसमा आफ्ना लागि कमाऊ भन्ने धारणा विकास भएको छ। उनी मात्र 19 महिना प्रधानमन्त्री बन्दा अहिले पनि यो देशले स्मरण गर्ने काम भए, तर उनका अनुयायी 5 देखि 6 पटकसम्म यो देशका प्रधानमन्त्री बन्दा पनि एउटा किसानको आङ छोपिने काम हुन सकेन। खान भने कंग्रेसका वर्तमान नेता र कार्यकर्ताले बीपीलाई नै बेचेर खाएका छन्, तर नयाँ काँचुलीहरू बढी फेरेकोले होला कंग्रेसभित्र अहिले उनको आदर्श र चरित्रलाई अनुसरण गर्ने काम हुन छाडेको छ। तर पनि बीपी र उनका नीति अझै पनि यो देशका लागि सार्थक छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कंग्रेसभित्रै औपचारिकतामा सीमित बनेका बीपीको आदर्श ओझेलमा 19 महिना सत्ताको नेतृत्व गर्दा बटुलेको अन्तर्राष्ट्रिय उचाइ उदाहरणीय, मेलमिलाप नीति अलपत्र।
संघीयताप्रति केही भएन भन्ने प्रदेशका प्रमुख र मुख्यमन्त्रीलाई संघीय राजधानीमा आलिशान महल, भूकम्प र बाढी पहिरो पीडित भने अझै अस्थायी टहरोमा।
महिलामा पाठेघरको क्यान्सर भयावह बन्दै प्रति 1 लाखमा परीक्षण गर्दा 16 जना भन्दा बढी संक्रमित। 2030 सम्म निवारण गर्ने सरकारको लक्ष्य भेट्न मुस्किल।
आज वर्ष 2024 को अन्तिम दिन, विश्वभर नयाँ वर्षको स्वागतमा देखियो रौनक। न्युजिल्यान्डमा सबैभन्दा पहिला मनाइयो, युरोप र अमेरिकी राष्ट्रहरूमा विशेष रौनक।
र लिग विजेता नेपाल पुलिस क्लबमाथि न्युरो टिमको पुनरागमन जित। ललित स्मृति एन्फा अन्डर 16 युथ लिगमा बन्यो उपविजेता।
प्राइम समाचार अब विस्तारमा। जम्मा 19 महिना सरकारको नेतृत्वमा रहेका नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले यो छोटो अवधिमा जति गरे त्यति नै अहिले पनि काफी छ। मुलुकमा प्रजातन्त्रको बीजारोपण गरेका बीपीले देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय जगतमा कायम गरेको उचाइ सम्भवतः नेपालका अन्य नेताले मापन गर्न मुस्किल छ। समाजवादको खाका रोप्न नपाउँदै सत्ता हत्याइएपछि बीपीले अघि सारेका धेरै दृष्टिकोण अलपत्र परे। उनी मात्र नभई देशको प्रजातान्त्रिक आन्दोलनले लामो समय सङ्कटमा पर्यो।
तर बीपी अहिले बिर्सिएका छन्। उनकै दल कांग्रेसमा पनि उनी औपचारिकतामा मात्र सीमित भएका छन्। भलै देशमा मेलमिलापको वातावरण नहोस्, तर नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका बीपी कोइराला सहितका नेताहरू निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएको स्मरणमा हरेक वर्षको पुस 16 गते मेलमिलाप दिवस मनाइँदै आइएको छ। विक्रम सम्वत 2033 पुस 16 गते कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएका थिए। त्यस यता जननेता बीपी कोइरालाले नेपालको समग्र विकासमा खेलेको भूमिका नेपाली कांग्रेसले मात्र नभई सबै दल र समग्र नेपालीले प्रशंसा गर्ने गर्दछन्। मेलमिलाप नीति र सन्तुलित कूटनीतिका कारण उनले दक्षिण एसियामा नै बेग्लै पहिचान बनाएका थिए। बीपीको देहावसानपछि देशमा राजतन्त्रको अन्त्य भई लोकतान्त्रिक गणतन्त्र स्थापना मात्र भएन, संघीयतादेखि धर्मनिरपेक्ष राज्य घोषणा गर्नेसम्मका काम भए। यसबीचमा धेरै नेताको उदय भयो, तर पनि बीपीको सिद्धान्त र मेलमिलापको नीतिको सान्दर्भिकता झन बढ्दै गएको छ।
बल प्रयोगबाट राज्य सत्ताको बाटो छोडेर विनम्रता र ब्यालेटको बाटोबाट राज्य सत्तामा जाने कुराको नीतिमा माओवादी आएको हो। त्यसैले बीपीले छोडेर गएको त्यो लोकतान्त्रिक प्रणालीको जुन मेलमिलापको नीतिको तात्कालीन सन्दर्भ हो, त्यो अहिले पनि सान्दर्भिक छ। बीपीलाई आज मेलमिलापको दिन हामीले गहन विश्लेषण गरेर हेऱ्यौँ भने न नेपालको राजाले राम्रोसँग बुझेछन्, न कम्युनिस्ट आन्दोलनले राम्रोसँग बुझेछ, न हामीले राम्रोसँग बुझेछौँ।
अन्य राजनीतिक दलको त के कुरा, स्वयं कांग्रेस नै आजको दिनमा बीपीले डोर्याएको बाटोमा हिँड्न सकेको छैन। अझ भनौं कांग्रेसमा नै मेलमिलापको वातावरण छैन। बीपीको विचार, आदर्श र योगदानको चर्चा भइरहँदा स्वाभाविक रूपमा के कांग्रेसको नेतृत्वले पार्टीलाई उनको सम्मान हुने गरी अगाडि बढाएको छ त भन्ने प्रश्न उठ्छ। बीपी नेतृत्वमा रहँदा कांग्रेस जनतामाझ निकै लोकप्रिय थियो। 2/3 बहुमत सहितको विशाल पार्टी थियो। राणा शासनको अन्त्य गर्दै उदाएको पार्टीले 2015 सालमा भएको आम निर्वाचनमा एक्लैले 2/3 मत अर्थात् 109 मध्ये 74 सिटमा विजय हासिल गरेको थियो। तर अहिलेको कांग्रेस एक्लै निर्वाचन लड्न नसक्ने अवस्थामा पुगेको छ। न त एक्लै सरकार बनाउने हैसियत नै पार्टी सामु छ, उल्टै नेतृत्व कम्युनिस्ट पार्टीहरूको बैशाखी टेक्न बाध्य छ। राजनीतिमा गिभ एन्ड टेक गर्नुपर्ने अवस्थामा पुगेपछि बाध्य भएर कम्युनिस्ट नेताहरूलाई प्रधानमन्त्री बनाउँदै पर्म लगाउनु पर्ने अवस्थामा कांग्रेस छ। पार्टीभित्र चरम गुटबन्दी छ। व्यक्तिवाद, नातावाद हावी हुँदा नेता कार्यकर्ता पनि पार्टीप्रति सन्तुष्ट हुन सकेका छैनन्।
बीपीको हेर्नुहोस्, नेपाली काङ्ग्रेस बीपीको जुन सिद्धान्त छ, दुई चारजना व्यक्तिले छोड्यो होला, तर सैद्धान्तिक रूपमा, प्रजातान्त्रिक रूपमा पार्टीको हिसाबले बीपीको सिद्धान्तहरू छोडेको छैन। तर कार्यान्वयन गर्दाखेरि समय र परिस्थिति अनुसार केही चेन्ज भयो होला, फिलिङ होला, तर त्यो बीपीको सिद्धान्त, बीपीको विचार छोडेको छैन।
कांग्रेस मात्र नभई सरकार र समग्र देशको अवस्था पनि अन्तर्राष्ट्रिय स्तरमा गिर्न पुगेको छ। हिजोका प्रधानमन्त्री बीपीलाई आफ्नो देशको भ्रमण गराउन छिमेकी राष्ट्रबीच तछाड मछाड हुन्थ्यो। 2016 माघ 3 देखि 16 गतेसम्म बीपीले भारतको औपचारिक भ्रमण गर्दा नेपालको विकासका लागि 14 करोड सहयोग ल्याएका थिए। तत्कालीन अवस्थामा उक्त रकम नेपालको एक आर्थिक वर्षको विकास बजेट बराबर थियो। नेपाली दूतावासमा रात्रिभोजको आयोजना गरी जवाहरलाल नेहरू लगायत भारतीय नेताहरूलाई आमन्त्रण गर्ने हैसियत बीपीले राख्थे। सोही वर्षको फागुन 23 गते बीपी चीन जाँदा तत्कालीन प्रधानमन्त्री चाउ एन लाई स्वयं विदेश मन्त्री र उच्च अधिकारीका साथ बीपीको स्वागतमा विमानस्थलमा नै पुगेका थिए। तर अहिलेका प्रधानमन्त्री छिमेकी देशमा प्रधानमन्त्रीसँग चाहेको बेलामा फोन सम्पर्क समेत गर्न सक्ने हैसियत राख्दैनन्। विदेश भ्रमणको निम्तो पाउन हार गुहार गर्नुपर्ने अवस्था छ। विदेश भ्रमण भइहाले पनि सामान्य कर्मचारी र राज्य मन्त्रीले स्वागत गर्ने गरेका छन्। देश र नेताहरूको यो अवस्था देख्दा पाइला पाइलामा बीपीको स्मरण हुने गरेको छ।
गत वर्षको जाजरकोट भूकम्प र गत असोज महिनामा गएको बाढी पहिरो पीडितको अवस्था उस्तै छ। न पुनर्निर्माणले गति लियो, न त पुनर्स्थापनामा सरकारको ध्यान नै केन्द्रित रह्यो। दुवै विपत्ति पछिको पुनर्निर्माणको जिम्मा संघीय सरकारले लियो, तर काम पाइन भनेर बसेको प्रदेश भूमिकाविहीन बन्दै गएको छ। काम र जिम्मेवारी नभएको प्रदेश र प्रदेशवालाहरूलाई भने सुविधा थपिएको थपियै छ। एउटा भूगोलभित्र यो असमानता किन?
सरकारले विपत्तिमा परेका जनतालाई यस वर्षको चिसोमा पनि न्यानो आश्रय दिन नसक्ने भएको छ। 17 कार्तिक 2080मा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले रुकुम पश्चिम र सल्यानमा पनि ठूलो क्षति पुर्याएको थियो। 157 जनाको मृत्यु भएको त्यो भूकम्पमा परी 364 बढी घाइते भए। त्यस्तै 26,000 घर पूर्ण रूपमा क्षति पुग्दा 35,000 बढी घरमा आंशिक क्षति पुगेको थियो। तर एक वर्ष भयो अस्थायी आवास पनि बन्न सकेन। अस्थायी आवासका लागि दिने भनिएको 50,000 पहिलो किस्ता नै अझै धेरैले पाउन सकेका छैनन्।
रुकुम पश्चिम सल्यान लगायतका क्षेत्रका भूकम्प प्रभावितहरू चिसो महिनाले यहाँका ज्येष्ठ नागरिक, महिला, सुत्केरी महिला, बालबालिकाहरू दैनिक बिरामी भएको पनि देखिन्छ।
भूकम्प गया वर्ष दिन भइगयो, अझै हामीलाई केही सरकारले हेरेकै छैन। बुढापाका दमको रोगीका मान्छेलाई दमले च्यापिरहेछ, चिसोले गर्दा हामीलाई बस्न पनि निकै कठिन भइरहेछ। के हो सरकारको नीति नियम यस्तै हो कि जनतालाई हेर्ने हो कि कस्तो हो क्या हो?
सरकारले अस्थायी आवास निर्माण लगायत भूकम्प प्रभावित क्षेत्रका लागि 10 अर्ब रुपैयाँ विपद जोखिम न्यूनीकरण कोषमा निकासा गर्ने निर्णय गरे पनि हालसम्म 1 अर्ब मात्रै निकासा गरेको छ। भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण तथा पुनर्स्थापना लगायतका काम गर्न लगभग 66 अर्ब 40 करोड 54 लाख लाग्ने पूर्वानुमान गरिएको छ। तर काम भने कछुवाको गतिमा छ।
उहाँहरूको अस्थायी आवासमा नै उहाँहरू बस्नुभएको छ र अस्थायी आवासहरू भलै दीर्घकालीन रूपमा बस्नको लागि योग्यता हुँदैन र त्यसमा विविध किसिमका समस्याहरू विद्यमान छन् भन्ने हाम्रो जानकारीमा छ र हामी चाँडै त्यो अस्थायी आवासबाट उहाँहरूलाई स्थायी आवासतर्फ स्थानान्तरण गर्ने प्रक्रियाको निम्ति काम अगाडि बढाइराखेका छौँ। स्थायी आवास निर्माण गर्ने सन्दर्भमा अहिले हाम्रो अर्थ मन्त्रालयसँग चाहिँ स्रोत व्यवस्थाको निम्ति छलफल भइरहेको छ र त्यो अन्तिम चरणमा पुगेको छ र अहिले हामी त्यसको डिटेल योजना बनाइरहेका छौँ। यही आर्थिक वर्षमै हामी यो कामलाई, पुनर्निर्माणको कामलाई सुरुवात गर्छौँ।
यता असोजको दोस्रो साताको सुरुवातमा अविरल वर्षापछिको बाढी, पहिरो र डुबानमा परेका पीडितहरूको पुनर्स्थापनामा एक सिनको काम पनि भएको छैन। काठमाडौँ उपत्यकाका 3 जिल्लासहित 22 जिल्लामा असर पार्दा 17 अर्ब भन्दा बढी क्षति भएको छ। 224 जनाको मृत्यु भएको त्यो विपत्तिमा परी 24 जना बेपत्ता नै भए। देशको अर्थव्यवस्था तहस नहस पारेको यो विपत्तिमा परेर सडकमा आएका नागरिक अझै सडकमा छन्। अस्थायी आवास पनि बन्न नसक्दा पीडितहरू अहिले टहरोमा नै चिसोसँग पैठेजोरी खेलिरहेका छन्।
उहाँहरूलाई अत्यन्त पीडा छ, दुःखपूर्ण जीवनयापन गरिराख्नु भएको छ, जाडोको समस्या विद्यमान छ। त्यति मात्रै होइन, सरसफाइ, खानेपानी, स्वच्छ खानेपानी लगायतका समस्याहरू छन्। विद्यालयहरू कन्टिन्यू गर्नको निम्ति विद्यालय संरचना निर्माण गर्नुपर्नेछ लगायतका यावत समस्याको बारेमा हामी जानकार छौँ र त्यसप्रति संवेदनशील पनि छौँ। त्यही भएर नै हामीले स्रोतको व्यवस्थापनको निम्ति बारम्बार हामी अर्थ मन्त्रालय लगायत विभिन्न विकास साझेदारसँग पनि पहल गरि नै राखेका थियौँ र लगभग अब चाहिँ हाम्रो स्रोतको केही व्यवस्थापन हुने अवस्थामा आइपुगेको हामीलाई जानकारी प्राप्त भएको छ।
उता हालत यस्तो छ, तर सरकारले केही काम पाएनौ भनेका प्रदेशवालाहरूका लागि भने ललितपुरमा आलिशानको आवास सुविधा उपलब्ध गराएको छ। 4 वर्ष लगाएर 84 करोड लगानीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि भने अत्याधुनिक सुविधा सहितका आवास निर्माण गरिएको छ। मुकाम कार्यालयहरू भाडाको घरमा बसेर प्रदेश चलाइरहेका प्रमुख र मुख्यमन्त्रीलाई दिएको यो सुविधाले पक्कै पनि भूकम्प र बाढी पहिरो पीडितलाई गिझ्याइरहेको छ।
जनताको अहिले आक्रोश चाहिँ सरकारप्रति फेरि चाहिँ तेर्सियो र जुन चाहिँ पृष्ठभूमिबाट सरकार बनेको थियो नि, काङ्ग्रेस एमाले सरकार मिलेर सरकार बनाइसकेपछि थातिरहेका थुप्रै कानुनी, संवैधानिक, राजनीतिक, आर्थिक, सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्छ, किनभने कम्फर्टेबल मेजोरिटी छ भनेको। इन ग्रसमा यो क्याबिनेट पनि असफल, प्राइम मिनिस्टरको लिडरसिप पनि असफल। बाढीपछि जुन ढङ्गले नेपाली जनताले दुःख पाए, जसरी नेपालमा चाहिँ विनाश भयो, जसरी नेपालीहरूले विपत्तिको सामना गर्नु पर्यो, त्यो देखिसकेपछि त यो सरकारको औचित्य छ र भन्ने प्रश्न चाहिँ उठेको छ।
के सरकारको प्राथमिकतामा जनता पर्दैनन्? त्यो पनि प्राकृतिक विपत्तिका पीडित। सबै सुविधा पाएका प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई 2-4 दिन संघीय राजधानी आउँदा यो सुविधा किन?
प्राकृतिक विपत्ति पीडितलाई पीडामा नै अल्मलाउन खोज्ने सरकारले ठाउँ ठाउँमा उल्टो अभ्यास गर्दै आएको छ। संघीयताप्रति उदार नभएको आरोप खेपिरहेका संघीय सरकारले प्रदेशका प्रमुख र मुख्यमन्त्रीलाई संघीय राजधानीमा आवासको व्यवस्था गर्नुभन्दा उतै राख्न बढी जोड गरे हुन्न थियो र?
देशले अपनाइरहेको तीन खम्बे अर्थनीतिको एउटा खम्बा हो सहकारी क्षेत्र। निम्न मध्यमवर्गीय परिवारको बचत र ऋणका लागि सहज उपलब्ध हुने भएकोले नेपालमा यसप्रतिको आकर्षण उच्च छ। कार्यान्वयनमा रहेको सहकारी ऐन 2074ले वर्तमान समस्या समाधान सम्भव नभएको भन्दै सरकारले अध्यादेश ल्याएको छ। तर यो अध्यादेशले सहकारी क्षेत्रको समस्या समाधान भन्दा पनि सहकारी अभियानलाई संकुचित बनाएको कतिपयको दावी छ।
संसदीय छानबिन विशेष समितिको सिफारिस अनुसार सरकारले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न अध्यादेश जारी गरेको छ। एकातिर प्रहरीले गरेको अनुसन्धानका आधारमा केही सहकारीका सञ्चालक र रकम अपचलन गर्नेहरूमाथि मुद्दा चलिरहेको अवस्था छ। अर्कोतिर सहकारीको बचत फिर्ता गराउन अध्यादेश मार्फत सरकारले सहकारी प्राधिकरण गठनको तयारी गरेको छ। प्रहरीको सिफारिसमा चलाइएका मुद्दा अदालतमा विचाराधीन नै रहेकाले पीडितको बचत फिर्ता गराउन मुद्दाको किनारा लागुन्जेलको समय पर्खनुपर्छ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार 40 सहकारीमा बचतकर्ताको करिब 88 अर्ब अपचलन भएको छ। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत काम गरिरहेको छ। सरकारले सहकारी क्षेत्रमा देखिएका समग्र समस्याको समाधान गर्न प्राधिकरण गठन गर्ने निर्णय गरेको हो। तर पनि स्पष्ट कानुनी व्यवस्था नभएको र अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा पीडित बचतकर्ताको रकम चाँडै फिर्ता गर्न सहज हुने देखिँदैन। तर अध्यादेशले आगामी समयमा सहकारी व्यवस्थापनलाई सहज बनाउने दावी गरिएको छ।
र कर्जाको हकमा कर्जा सम्बन्धी सूचनाहरूलाई एकीकरण गर्नको लागि कर्जा सूचना केन्द्रको रूपमा जुन अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूको मात्रै हेर्ने गरी एउटा कर्जा सूचना केन्द्र छ, त्यसमै यसलाई पनि टाइअप गरेर एउटा सहकारीबाट कर्जा लिएर त्यो नतिर्दै अरू अरूबाट नै कर्जा लिएर कर्जाको दुरुपयोग गर्ने अवस्था रहँदाखेरि त्यो कर्जाको सूचना लिएर लिया छै छैन भन्ने हेरेर मात्रै ऋण दिन सकिने कुरालाई बढी व्यवस्थित गर्नको लागि भनेर त्यो कुरो पनि अध्यादेशले छिटो लैजाने भनेर अगाडि गरेको छ।
सहकारी ऐन 2074मा सहकारी प्राधिकरणको व्यवस्था थिएन। अध्यादेशमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको व्यवस्था गरिएको छ। अध्यादेशमा ऋण तथा बचतको कारोबार गर्ने सहकारीलाई सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा वर्गीकरण गरिने व्यवस्था गरिएको छ। साथै अध्यादेशले एउटै व्यक्तिलाई 2 कार्यकालभन्दा बढी सहकारी संस्थाको सञ्चालक पदमा निर्वाचित हुन नसक्ने व्यवस्था गरेको छ। अहिलेसम्म सहकारीमा बचतको सीमा संस्थाको विनियममा तोकिए बमोजिम हुन्थ्यो। अध्यादेश अनुसार एक प्रदेशभन्दा बढी कार्यक्षेत्रमा भएका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीमा 50 लाख, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेको बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा 25 लाख र एक जिल्लाभित्र कार्यक्षेत्र रहेको बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा 10 लाख रुपैयाँसम्म बचत गर्न पाइने व्यवस्था छ। अध्यादेशको यो व्यवस्थाले सहकारी क्षेत्रलाई सङ्कुचित गर्ने राष्ट्रिय सहकारी महासङ्घको आरोप छ।
अब 10 लाख मात्र एउटा जिल्लाभित्र बचत गर्न पाउने अनि एउटा जिल्लाभन्दा बढी उ गरेर 25 लाख गर्ने भयो भने त अब स्वाभाविक हो, सहकारी संस्थाहरू फेरि कार्यक्षेत्र विस्तारमा लाग्छन् अनि फेरि समस्या आउँछ। यसले गर्दा यो व्यक्तिगत बचतको सीमाले अहिले सहकारीलाई सङ्कुचित बनाउने, सहकारीमा जुन समस्या आइरहेको छ थप समस्या के अरे उल्झाउने जस्तो देखिन्छ। यसले गर्दाखेरि व्यक्तिगत बचतको सीमा यो अभियानलाई स्वीकार्य छैन।
सरकारले अध्यादेशबाट सहकारी समस्या समाधान गर्ने दावी गरे पनि यो कार्य त्यति सहज भने छैन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा भएको रेकर्डमा 22वटा सहकारीको 39 अर्ब अपचलन भएको छ। बिना धितो ऋण लिने र सञ्चालक समेतले गरेर 13,000 बचतकर्ताको बचत रकम अपचलन गरेका छन्। हालसम्म 1 अर्ब 51 करोड रुपैयाँ फिर्ता गराइएको छ। 2000 जनाको सम्पत्ति रोक्का राखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर नेपालका लागि ठूलो चुनौतीको रूपमा देखा परेको छ। अहिले पनि नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 16 जनाभन्दा बढीमा यो क्यान्सर देखिने गरेको छ। यसकारण 2030 सम्म नेपाललाई पाठेघरको मुखको क्यान्सर निवारण गर्ने सरकारको लक्ष्य भेट्न मुस्किल पर्ने देखिएको छ।
पछिल्लो तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा महिलाहरूमा हुने क्यान्सर मध्ये पहिलो नम्बरमा स्तन क्यान्सर भए पनि ज्यान गुमाउनेमा पाठेघरको क्यान्सर नै अगाडि छ। यो क्यान्सर भएकाहरूमध्ये झण्डै 60% भन्दा धेरैको मृत्यु हुने गरेको छ। नेपालमा वार्षिक 2169 जनामा पाठेघरको मुखको क्यान्सर हुने गरेको तथ्याङ्क छ, जसमध्ये 1313 जनाको मृत्यु हुने गरेको छ। पछिल्लो तथ्याङ्क हेर्दा नेपालमा स्तन क्यान्सरसँगै पाठेघरको मुखको क्यान्सर भयावह बन्दै गएको छ।
अहिले विश्वभरिकै आँकडा हेर्ने हो भने पाठेघरको मुखको क्यान्सर माथि देखिन्छ हैन। हामीले अझ त्यसमा पनि विकसित देशलाई छोडिदिउँ, अविकसित मुलुक, त्यसमा हाम्रो जस्तो मुलुकको आँकडा हेऱ्यो भने त सबैभन्दा धेरै महिला प्रतिदिन यही क्यान्सरको कारणले मृत्युवरण गरिराखेका छन्। भनेपछि योबाट जोगिन के गर्न सकिन्छ भन्ने कुरा आयो हैन। जब हामीले कुनै पनि चिज एकदम धेरै देखेपछि हामी जोगिन के गर्न सक्छौँ भनेर कुरा गर्छौँ र यो जोगिने कुरा गर्दाखेरि चाहिँ दुईटा चिज यसका एकदमै महत्त्वपूर्ण पाटाहरू रहेछन्।
यसको रोकथाम तथा नियन्त्रणका लागि अहिले भने सरकारले एचपीभी खोप लगाउने अभियान नै अगाडि बढाएको छ, जसका लागि नेपाल सरकारलाई गावी भन्ने संस्थाले निशुल्क रूपमा खोप उपलब्ध गराएको छ, जसमध्ये पहिलो चरणमा 5 लाख डोज खोप नेपाल आइपुगेको छ। जसअनुसार माघको पहिलो साताबाट देशभर रहेका 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई यो खोप लगाइने भएको छ।
अगाडिको वर्ष हामीले डेमोन्स्ट्रेसन भनेर थोरै सङ्ख्यामा भए पनि सुरु गर्नुपर्छ है भनेर सुरु पनि गरेका थियौँ। त्यतिखेर 20,000 मात्राको खोप ल्याएर 10,000 किशोरीहरूलाई 2 मात्रा लगाएका थियौँ। त्यही खोप हो जुन सिकोलिन भनेर सुरु गरेका थियौँ। यस वर्ष पनि हामीले सुरु गर्न खोजेको त्यो सिकोलिन भन्ने खोप नै हो। अघि मैले भने 3 पटक नीति तथा कार्यक्रममा परेको रहेछ र यो वर्ष पनि नीति तथा कार्यक्रममा त्यो कुराहरू उल्लेख भएकै छ र त्यही अनुसारले हामीले काम गर्न थालेका पनि हौँ।
नेपालमा मात्रै होइन, विश्वमा पाठेघरको मुखको क्यान्सर हुनेको संख्या वृद्धि भइरहेको देखिन्छ। विश्वमा अहिलेको संख्या 5,70,000बाट सन् 2030 सम्ममा 7 लाख पुग्ने अनुमान गरिएको छ। त्यस्तै मृत्यु हुने संख्यामा पनि वृद्धि हुने अनुमान गरिएको छ। सन् 2030 सम्ममा मृत्यु हुनेको संख्या वर्षेनी 4 लाख पुग्ने अनुमान गरिएको छ। पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउने मुख्य कारण ह्युमन पापिलोमा भाइरस संक्रमणका कारण हुने गरेको छ।
महिला समाजको शक्ति हुन् भन्ने यथार्थलाई स्थापित गर्न विभिन्न पक्षहरू अगाडि बढेको अवस्थामा सी लिड्स आइकन एउटा कोसे ढुङ्गा साबित हुने देखिएको छ। महिलाहरू घरको चुलो चौका मात्र नभई देश हाँक्न सक्ने स्थितिमा पुग्न सक्छन् भन्ने गतिलो रूपमा प्रस्तुत गर्ने कल्प इम्पावर वुमेन नेपालको अवधारणा हो सी लिड्स आइकन।
कुनै समय थियो जहाँ महिलाहरू एउटा परिधिभित्रै कैद हुन्थे। उनीहरूलाई शिक्षाबाट पनि टाढा राख्नुपर्छ भन्ने मान्यता रहेको थियो। तर अहिले समय परिवर्तन भएको छ। महिलाहरू स्थानीय तहदेखि देशका प्रमुख तहसम्म पुगेर नेतृत्व गरिरहेका छन्। महिला जनप्रतिनिधिहरूको कार्यको सम्मान र मूल्याङ्कन गर्न कल्प इम्पावर वुमेन नेपालको आयोजनामा सी लिड्स आयोजना हुनुले राजनीतिमा महिला सहभागिता मात्र नभई प्रभावकारी भूमिका पनि रहने अपेक्षा गरिएको छ।
सिलेट्स आइकन जुन कार्यक्रम कल्पले गर्न सक्यो त्यो नै ठुलो कुरा हो र हामी चाहिँ त्यसमा चाहिँ सहभागी हुन सक्यौँ, त्यो नै ठुलो कुरा हो र एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। यसले चाहिँ महिलाहरूलाई चाहिँ एकदमै ट्र्याकिङ गरेको छ के।
महिलाहरूलाई घरभित्रको घरायसी चुनौती, समाजको चुनौती सँगसँगै जुन जनप्रतिनिधि हुनुभएको छ र जनप्रतिनिधि हुनको जिम्मेवार जुन छ, यो जिम्मेवारलाई महिलाहरूले थुप्रै किसिमका कामहरू गरेका छन्। त्यो कामको उजागर गर्नको लागि र त्यो कामलाई स्थापित गर्नको लागि र महिलाहरूको राजनीतिलाई स्थापित गर्नको लागि र महिलाहरूले पनि एउटा देशको के अरे यो जिम्मेवारी सम्हाल्न सक्छन् र यो गर्न सक्छन् भन्ने कुराहरू नै यसले पुष्टि गरेको छ।
ले चाहिँ केही हामीलाई सुविधा दिएको छ, कानुनी रूपमा हामीलाई अधिकारहरू दिएको छ समान भनेर। त्यसमा चाहिँ हाम्रा अधिकारहरू सुनिश्चित गर्ने कुरामा चाहिँ अझ लागि पर्दै पनि छ र हामी जागरुक भएर आयौँ भने मात्र हाम्रा अधिकार प्राप्त हुन्छन् भन्ने मलाई लागेको छ र एकदमै खुसी लागेको छ।
यसले चाहिँ एउटा महिला जनप्रतिनिधिमाथि उत्साह थपेको छ, ऊर्जा थपेको छ। राजनीतिमा महिला सहभागिताको मूल्याङ्कन भएको छ, हैन? अनि महिलाहरूमाथि र महिलाहरूले गरेको कामको मूल्याङ्कन भएको छ र महिलाहरूमाथि अलिक विश्वास पनि बढ्छ कि राज्यको।
महिलाहरूको चाहिँ कथा कस्तो छ, के उपलब्धिहरू छ भन्ने कुराहरू चाहिँ सबै आफ्नो आफ्नो पालिकामा नै थियो। तर कल्प एम्पावरमेन्ट नेपाल भन्ने एउटा सानो संस्था युवाहरूले मिलेर एउटा चाहिँ महिलाहरूको कामहरू बाहिर सार्वजनिक गराउँ, यसले चाहिँ अरूलाई पनि ऊर्जा दिन्छ र यो कार्यक्रमहरू भयो भने उहाँहरूको आफ्नो पनि आत्मसम्मान बढ्छ, राजनैतिक दलभित्र पनि उहाँहरूको चाहिँ एउटा चाहिँ प्रष्ट एउटा भूमिकाहरू देखिन्छ।
मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पुस 19 गते विजेता तथा अवार्ड घोषणा गरिने जानकारी गराइएको छ। कार्यक्रममा वरिष्ठ पत्रकार तथा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले महिलाहरू कमजोर नभएको र अवसर पाएको खण्डमा देश हाँक्न सक्ने दावी गरे।
हाम्रो देश जुन सङ्कटमा छ त्यो सङ्कटको समाधान अब महिलाहरूले गर्न सक्नुहुन्छ। महिलाहरूलाई नै हामीले यो देशमा अधिकार दिएर सम्पन्न बनाउनुपर्छ। महिलाहरूलाई हामीले सबल र सक्षम बनाउनुपर्छ। महिलाहरू यो देशको हरेक तह र तब्कामा पुगेर 5 वर्षपछि 10 वर्षपछि यो देशको नेतृत्व कसले गर्छ? महिलाले गर्छ। अबको प्रधानमन्त्रीको महिला भन्ने बहस अगाडि बढाउँ र स्थानीय सरकारमा महिलाहरूको प्रभावकारीलाई अझै पनि हामीले सशक्त बनाऊ।
सिलिड्स आइकनमा स्थानीय तहहरूमा नेतृत्व गरिरहेका 27 प्रमुख, उपप्रमुख तथा उपाध्यक्षहरू छनौटमा परेका छन्। देशभरका 128 जना महिला जनप्रतिनिधिहरूबाट निर्णायक मण्डलले छानेर 27 जना छनौट भएका हुन्, जसमा 3 जना प्रमुख र बाँकी उपप्रमुख रहेका छन्। छनौट गर्दा महिला स्वास्थ्य, महिला उद्यमशीलता, नीति र न्याय जवाफदेहिता लगायतका विषयमा ध्यान दिएको आयोजकको भनाइ छ।
वर्ष सन् 2024 प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षाको सवालमा चुनौतीपूर्ण रह्यो। समाचार लेखेको तथा सूचना मागेका कारण पत्रकारमाथि धम्की दिने, गिरफ्तार र हत्या गर्ने सम्मका घटनाका कारण प्रेस स्वतन्त्रताको सवालमा यो वर्ष चुनौतीपूर्ण देखिएको हो। नेपाल पत्रकार महासंघ संचार अनुगमन शाखामा यो वर्ष प्रेस स्वतन्त्रता हननका 60 वटा घटना अभिलेख भएका छन्। विगतका वर्षको तुलनामा यस वर्ष प्रेस स्वतन्त्रता हननका घटना वृद्धि भएको हो। सन् 2023मा प्रेस स्वतन्त्रता हननका 58 र सन् 2022मा 53 वटा घटना अभिलेख भएका थिए। यस वर्ष प्रेस स्वतन्त्रता हननका 60 वटा घटना हुँदा 34 जना पत्रकार महिला र 113 जना पुरुष पत्रकार पीडित भएका छन् भने 13 वटा सञ्चार संस्था प्रभावित भएका छन्। राष्ट्रिय दलित पत्रकार संघ कैलालीका सहसचिव सुरेश भूलको हत्या भएको घटनाको प्रारम्भिक रिपोर्ट हेर्दा उक्त घटना लक्षित हत्या भएको देखिन्छ। समाचार लेखेकै कारण ज्यान लिने सम्मको धम्की खेपिरहेका इटहरीका पत्रकार गोपाल दाहालका सम्बन्धमा महासंघले मिडिया मिसन खटाउनु पर्यो। यावत कारणले वर्ष 2024 पत्रकारिता क्षेत्रको लागि सम्झन लायक रहेन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
सांसदहरूले भन्सार क्षेत्रमा देखिएका समस्या र गुनासालाई निराकरण गर्ने गरी भन्सार सम्बन्धी कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफलका क्रममा उनीहरूले भन्सारका विषयमा पटक पटक गुनासाहरू आउने गरेकोले त्यसलाई दीर्घकालीन रूपमा नै निराकरण गर्ने गरी कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। सांसद ज्ञानेन्द्र बहादुर कार्कीले स्वदेशी उद्योगहरूलाई संरक्षण र प्रवर्धन गर्दै भन्सार क्षेत्रमा देखिएका समस्या सम्बोधन हुने गरी कानून बनाउनु पर्ने बताए। सीमा क्षेत्रमा जनताले सिमाना रक्षा गरेर बसे पनि विभिन्न बहानामा भन्सार क्षेत्रमा नागरिकलाई दुःख दिने काम भएकोले त्यसलाई अन्त्य गर्न अर्थ मन्त्रालयको ध्यानाकर्षण गराए।
पारदर्शी र उत्तरदायी बनाउने त्यतातर्फ सैद्धान्तिक रूपले कुनै मतभेद छैन। यसलाई व्यवहारिक रूपमा कसरी हामीले परिणत गरेर अहिले भन्सारमा का बारेमा सुनिने गुनासाहरूलाई हामीले निराकरण गर्ने हो, त्यो बाटोतर्फ पनि हाम्रो छलफल हुन जरुरी छ।
त्यस्तै सांसद डाक्टर स्वर्णिम वाग्लेले वस्तुको भन्सार दल वैज्ञानिक र पारदर्शी ढंगले तोक्ने गरी कानुन निर्माण गर्नुपर्ने सुझाव दिए। भन्सारको झन्झटिलो प्रक्रियाहरूलाई खारेज गर्नुपर्ने उनको भनाइ छ।
प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या, हैन? किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी, हैन? म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो, हैन? रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यो जम्मै खारेजै गरौँ।
विधेयकमा वस्तुको प्रकृति अनुसार भन्सार महसुल दर तोक्ने, विदेशी मुलुकहरूसँग गरिएको सन्धि सम्झौता बमोजिम कूटनीतिक सुविधा वा महसुल छुट दिने लगायतका व्यवस्था गरिएको छ।
अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:54 सूर्योदय भयो भने साँझ 5:19 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:20 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। लिग विजेता नेपाल पुलिस क्लबमाथि पुनरागमन जित हासिल गर्दै neuro team NRT Lalit Smriti ANFA under 16 youth लिगमा उपविजेता बनेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा लिग जितिसकेको विभागीय टोली नेपाल पुलिस क्लबलाई अन्तिम खेलमा 2-1 ले पराजित गर्दै एनआरटी दोस्रो स्थान हात पार्न सफल भएको हो। यो सँगै लिग विजेतासँग एक अङ्कले पछि परेको एनआरटीले 22 खेलबाट 47 अङ्क जोड्यो। एनआरटी भन्दा 2 अङ्क कम जोडेको सङ्कटा तेस्रो भयो। सङ्कटाले मंगलबार नै भएको अन्तिम खेलमा एपीएफलाई 3-1 ले पराजित गरेको थियो। कप्तान सुभाष बमले खेलको 9औं मिनेटमा पुलिसलाई सुरुवाती अग्रता दिलाएका थिए, तर दोस्रो हाफको अतिरिक्त समयमा पुकार गोलेले गोल गर्दै एनआरटीलाई खेलमा फर्काए। 54औं मिनेटमा अजित तामाङले गोल गर्दै एनआरटीको जित पक्का गरे। प्रतियोगितामा APF, Church Boys Football Club, FC Khumaltar, Machhindra Club, Manang Marsyangdi Club, Jawalakhel Youth Club, Nepal Police Club, NRT, Sankata Club, Sadobato Youth Club, Three Star Club, Tribhuvan Army Football क्लबले सहभागिता जनाएका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस भित्रै औपचारिकतामा सीमित बनेका बीपीको आदर्श ओझेलमा 19 महिना सत्ताको नेतृत्व गर्दा बटुलेको अन्तर्राष्ट्रिय उचाइ उदाहरणीय, मेलमिलाप नीति अलपत्र।
संघीयताप्रति केही भएन भन्ने प्रदेशका प्रमुख र मुख्यमन्त्रीलाई संघीय राजधानीमा आलिशान महल, भूकम्प र बाढी पहिरो पीडित भने अझै अस्थायी टहरोमा।
महिलामा पाठेघरको क्यान्सर भयावह बन्दै प्रति 1 लाखमा परीक्षण गर्दा 16 जना भन्दा बढी संक्रमित, 2030 सम्म निवारण गर्ने सरकारको लक्ष्य भेट्न मुस्किल।
आज वर्ष 2024 को अन्तिम दिन, विश्वभर नयाँ वर्षको स्वागतमा देखियो रौनक। न्युजिल्यान्डमा सबैभन्दा पहिला मनाइयो, युरोप र अमेरिकी राष्ट्रहरूमा विशेष रौनक।
र लिग विजेता नेपाल पुलिस क्लबमाथि न्युरो टिमको पुनरागमन जित, ललित स्मृति एन्फा अन्डर 16 युथ लिगमा बन्यो उपविजेता।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।